गाउँपालिकाले आफ्ना छुट्टै कार्यक्रमहरू आफ्नो आन्तरिक बजेटबाट व्यवस्था र विनियोजन गर्दै आएको छ। त्यसै गरी विभिन्न योजना परियोजनाहरू जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, सहकारी बजार विकास कार्यक्रम अनि किसान दुई अनि अरू अरू संस्थाहरू पनि यहाँ लिङ्केज हुँदै गएको अवस्था छ। अब त्यो भनेको के हो भने शिवपुरीको कृषि क्षेत्रमा अवसरको सिर्जना हुँदैछ। अब यसलाई कसरी अवसरको रूपमा प्रयोग गरेर अहिलेसम्म किसानका माझमा भएका चुनौतीहरूलाई पार गरेर कसरी हामी बजारमा पुग्छौँ, कसरी उत्पादनशील किसान बन्छौँ भन्ने मुख्य नै हो। अब यसको लागि अरू धेरै गाँस्न चाहिनँ मैले। यो अहिले तत्कालै अध्यक्षज्यूले भन्नुभयो जस्तो गाडी 10-8 दिनमै यो शिवपुरीको यो मध्य पहाडी लोकमार्ग लगायत विभिन्न पोइन्टहरूमा हामीले तय गरेका पोइन्टहरूमा तरकारी लिनलाई गाडी पुग्छ। अब तरकारी लिन गाडी पुग्दा हामीले दिन सक्ने के? अब हामी त्यस्ता पकेटहरूको निर्माण गरेर कहाँ गएपछि के पाइन्छ, कसरी गर्न सकिन्छ र ढुवानी साधन लगायतका उत्पादनका श्रृङ्खलाहरू, बजारीकरणका श्रृङ्खलाहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले अलिकति अगाडिदेखि छलफल भएर यो एउटा खाका तयार भएको छ। फेरि यो खाका जे हो त्यही हुनुपर्छ भन्ने नि होइन, यसमा हामीले धेरै कुराहरू थप्न नि सक्छौँ, धेरै कुराहरू यसबाट हटाउन नि सक्छौँ। यो हामीले गर्ने कुरा हो। यसमा चाहिँ के छ भने तरकारीको लागि ढुवानी गर्न अध्यक्षज्यूले भनिसक्नुभयो 15 लाख तरकारी जोनले, 4,50-55 हजार गाउँपालिकाले अनि 3वटा सहकारीले 1,15,000को दरले हाल्ने भन्यो। हामीले चाहिँ फेरि यहाँ सिड मनी भनेर गाडी गुडेकै दिन तेल हाल्न त न गाउँपालिकाले दिने कि कसले दिने, किसानले दिने कुरो नै आएन, ढुवानी नगर्ने भाडा आएन। त्यो भएर सिड मनीको रूपमा थप 15-15 हजार गरेर 1,30,000 1,30,000 तिनवटा सहकारीले, यही पकेट क्षेत्रको तिनवटा सहकारीले अथवा त्यो जोनको कार्यक्षेत्रको तिनवटा सहकारीले चाहिँ त्यसलाई 1,30,000को दरले हालेर अब गाडी सञ्चालन गर्ने। अनि सञ्चालन गर्ने क्रममा त गाडी त्यसै दौडिने भएन, त्यसका नीति नियमका कुराहरू छन्, पारदर्शिताका कुराहरू छन्, अनि त्यो उत्पादनलाई बजारसम्म ल्याएर भुक्तानी गर्ने कुराहरू छन्, किसानलाई भुक्तानी गर्ने कुराहरू छन्। अब त्यो विषयलाई चाहिँ यो बनायो, यो खाका अनुसार गऱ्यो भने हुन्छ कि भन्ने कन्सेप्टको आधारमा यो बनेको छ। अब यसलाई चाहिँ संशोधन गरेर नि गर्न सकियो, यही गर्न नि सकियो, यसलाई केही घटाउन नि सकियो अथवा थप्न सकियो। म सरसर्ती पढेँ, अहिले यहाँ पछि समितिहरू नि बन्ने कुराहरू छ। अब यहाँ प्रस्तावमै के छ भने प्रस्तावकै रूपमा आएको छ यो छलफल कार्यक्रममा तरकारी ढुवानी साधन व्यवस्थापन समिति गठन गर्ने भनेर यो तिनवटा सहकारीले सञ्चालन त तिनवटा सहकारीको नाममा रहेर यहाँ यो शिवपुरी गाउँपालिका यो गाडीले चाहिँ दुप्चेश्वर र पञ्चकन्यालाई पनि ड्रप गर्नुपर्ने अवस्था छ। यो वर्ष 2 दिन भने अथवा 1 दिन भने पनि दिनुपर्ने अवस्था हुनाले त्यो जुन सहकारीले चाहिँ त्यो साधन आफूले सञ्चालन गर्यो त्यो सहकारी संस्थाहरूबाट त्यहाँ लगानी गरे हुन्छ। त्यो लगानी उठाउन, त्यसलाई व्यवस्थापन गर्न, हुने मासिक र दैनिक खर्चहरूलाई व्यवस्थापन गर्न त्यो तिनवटै सहकारी संस्थालाई चाहिँ दुई दुईजना प्रतिनिधि रहने गरेर शिवपुरी गाउँपालिका कृषि शाखा को चाहिँ प्रमुख पदेन सदस्य हुने गरेर एउटा ढुवानी साधन व्यवस्थापन समिति, म यो भाषा नै पढेँ। यो तरकारी ढुवानी साधन व्यवस्थापन समिति गठन गर्ने सम्बन्धमा यस सम्बन्धमा तरकारी जोन नुवाकोट शिवपुरी गाउँपालिका तथा जागरुक कृषि सहकारी संस्था लिमिटेड शिवपुरी 8, कमलटारी प्राङ्गारी कृषि सहकारी संस्था शिवपुरी 6, सुनखानी बहुद्देश्य सहकारी संस्था शिवपुरी 7 हरूको संयुक्त लगानीमा खरिद single cab 4 wheel Bolero गाडी उल्लेखित सहकारी संस्थाको नाममा रहने र नाफा घाटा समेत बेहोर्ने गरी सेवा प्रवाह गर्नुपर्ने भएकोले त्यो गाडीमा घाटा पर्दा ती नै सहकारीहरूले बेहोर्न पर्ने शर्त छ। त्यही खालको सम्झौता, चौपक्ष सम्झौता नै भएको छ। भएकोले उल्लेख भए बमोजिमको पदाधिकारीहरू रहने गरी भनेको त्यो तिनवटा सहकारी संस्थाबाट र कृषि शाखाको पदेन सदस्य रहने गरेर एउटा त्यो व्यवस्थापन, त्यसको लेखाजोखा हिसाब किताब राख्ने, सबै त्यो सञ्चालन गर्ने, त्यसमा मेन पावर चाहियो होला त्यो प्रयोग गर्ने गरेर एउटा समिति, 7 सदस्यीय समिति, त्यसमा एक सदस्य पदेन हुनुहुनेछ कृषि शाखाको प्रमुख, शिवपुरी गाउँपालिकाको कृषि शाखाको प्रमुख हुनुहुन्छ र दुई दुईजना चाहिँ त्यो तिनवटा सहकारीबाट यो 6 जना चाहिँ त्यसरी पूर्ति हुनेछ। अनि त्यसै गरी अब यसलाई चाहिँ आर्थिक व्यवस्थापनको दृष्टिले हो। अनि बैङ्क खाता सञ्चालन सम्बन्ध अनुसार त्यही उपसमिति के अरे समिति जो चाहिँ बैङ्क खाता चाहिँ सानीमा बैङ्कमा सञ्चालन गर्ने तिनटै सहकारीको अध्यक्ष, सचिव, कोषाध्यक्ष रहने गरेर त्यो।
रहने र तिनैजनाको नामबाट अथवा तिनटै संस्थाको नामबाट खाता सञ्चालन हुने अनि त्यसको त्यो गाडीको आम्दानीहरू र खर्चहरू बैङ्क मार्फत गर्ने भनेर एउटा प्रस्ताव छ। अनि लेखा।